अरबिक भाषामा मलाई खाजा देऊ है, मलाई खाजा देऊ भन्नलाई आतिनी फतुर है, आतिनी फतुर भन्छ। आतिनी भनेको चाहिँ मलाई देऊ, फतुर भनेको चाहिँ खाजा है, अनि आती भनेको चाहिँ दिनु। आतिनी भनेको चाहिँ मलाई देऊ, फतुर भनेको खाजा, अनि आती भनेको चाहिँ दिनु है साथीहरू। त्यस्तै अरबी भाषामा खाना बनाऊ भन्नलाई तब्बक ताम है, तब्बक ताम भन्छ। तब्बक भनेको चाहिँ बनाउनु अथवा सबै तरतिब ताम है, सबै तरतिब अक्केल पनि भन्छ। खाना बनाउनुलाई चाहिँ ताम भनेको चाहिँ खाना, तब्बक भनेको चाहिँ बनाउनु, सबै मिलाएर के भयो? खाना बनाऊ भनेर भयो। अथवा सबै तरतिब अक्केल पनि भन्छ है, खाना बनाउनुलाई सबै तरतिब अक्केल पनि भन्छ। त्यस्तै बिहानको खानालाई भन्छ गदा है, बिहानको खानालाई भन्छ गदा, हामी इङ्ग्लिसमा भन्छ लन्च है। बिहानको खानालाई अरबी भाषामा भन्छ गदा। रातिको खानालाई इङ्ग्लिसमा भन्छ डिनर, र अरबी भाषामा भन्छ आशा है, आशा भन्छ रातिको खानालाई। अनि किचनलाई भन्छ मतबख है, किचनलाई भन्छ, किचन रुमलाई खाना बनाउने ठाउँलाई भन्छ मतबख। ग्यासलाई भन्छ गाज है, ग्यासलाई भन्छ गाज। लाइटरलाई भन्छ ओल्ला। त्यस्तै चामललाई भन्छ रोज अथवा आरुज है, चामललाई भन्छ रोज अथवा आरुज। दाललाई भन्छ फुल अथवा आदस, दुइटै भन्छ है, फुल पनि भन्छ आदस पनि भन्छ। हरियो तरकारीलाई भन्छ खुद्रावत अथवा खुद्रा अथवा खुद्रावत, दुइटै भन्न सक्छ। खुद्रा भन्ने बित्तिकै तरकारी भनेर बुझ्नु पर्यो, हरियो तरकारी है, हरियो परियो तरकारी। आगोलाई भन्छ नार, आगोलाई भन्छ नार। अनि उज्यालोलाई भन्छ नुर है साथीहरू, उज्यालोलाई भन्छ नुर। त्यस्तै बिजुलीलाई भन्छ करेन्टलाई है, करेन्टलाई हामी करेन्ट भन्छौँ नि, त्यसलाई भन्छ क्यार्बा है। बत्ती छै छैन अथवा लाइन छै छैन भन्नलाई चाहिँ क्यार्बा फी होला माफी है। क्यार्बा भनेको चाहिँ बत्ती करेन्ट छै छैन अथवा लाइन गयो भने लाइन आयो कि आएन, लाइन छै छैन भनेर चाहिँ त्यसलाई क्यार्बा फी होला माफी भनेर भन्छ है। बिजुली अथवा करेन्टलाई चाहिँ क्यार्बा भन्छ। त्यस्तै गरी बन्द गर्नलाई सक्र भन्छ है साथीहरू। हरेक चिज जो जे पनि कुराहरू बन्द गर्नलाई, मेसिन बन्द गर्ने, गाडी बन्द गर्ने, कुनै पनि झोला बन्द गर्ने सबैलाई चाहिँ सक्कर भनेर भन्छ। त्यस्तै खोल्नुलाई भन्छ इफ्ता है। जे पनि खोल्नु, झ्याल खोल्नु, ढोका खोल्नु, ब्याग खोल्नु होइन, कुनै पनि अब दराज खोल्नु, सबैलाई चाहिँ इफ्ता भन्छ है। इफ्ता भनेको चाहिँ खोल्नु। त्यस्तै ढोकालाई भन्छ बाब है, ढोकालाई चाहिँ भन्छ बाब। झ्याललाई भन्छ देरेसा साथीहरू, झ्याललाई भन्छ देरेसा। त्यस्तै सिसालाई भन्छ जाम है, ग्लास, हामी इङ्ग्लिसमा ग्लास भन्छौँ नि, सिसा, झ्यालको सिसा अथवा कुनै पनि सिसाको भाँडाकुँडा है, त्यसलाई चाहिँ भन्छ जाम है। झ्याल ढोकाको सिसालाई अथवा जति पनि सिसा भन्ने छ नि त्यसलाई चाहिँ सबैलाई जाम भन्छ है। फुट्नु अथवा भाँचिनुलाई चाहिँ कस्सर भन्छ है, फुट्नु अथवा भाँचिनुलाई चाहिँ कस्सर भन्छ। अनि बिग्रिनुलाई चाहिँ खरबान भन्छ। कुनै पनि मेसिन बिग्रिन्छ, हरेक चिज जुन पनि बिग्रिन्छ नि, कम्प्युटर बिग्रिन्छ होइन, टिभी बिग्रिन्छ अथवा गाडी बिग्रिन्छ, सबैलाई चाहिँ खरबान भन्छ। त्यस्तै काट्नुलाई चाहिँ घुस भन्छ है, काट्नुलाई चाहिँ घुस भन्छ। बनाउनुलाई चाहिँ सबी है, सबी अथवा सौई, सौई पनि भन्छ, बनाउनुलाई सबी पनि भन्छ। त्यस्तै मासुलाई भन्छ लाहम है, मासुलाई भन्छ लाहम। कुखुराको मासुलाई चाहिँ लाहम भन्दैन है, कुखुराको मासुलाई चाहिँ दजाज भन्छ है, कुखुराको मासुलाई चाहिँ दजाज भन्छ। अरू मासुलाई चाहिँ लाहम भन्छ है, अब गोस पनि भन्छ, लाहम पनि भन्छ है। त्यस्तै माछालाई भन्छ समक है, समक भनेको चाहिँ अरबी भाषामा माछा। अनि अन्डालाई भन्छ बेद है, अन्डालाई भन्छ, कुखुराको अन्डालाई भन्छ बेद। फेरि घरलाई भन्छ बेत है, बेद र बेत लगभग उस्तै उस्तै छ, तर अन्डालाई भन्छ बेद है, घरलाई भन्छ बे अनि त, ग बेत है। त्यस्तै चिनीलाई भन्छ सुक्कर है, चिनीलाई भन्छ सुक्कर। अनि नुनलाई भन्छ मिल, मिल है, अलिकति ह पनि आउँछ तर मिल मात्रै भन्दा नि हुन्छ, नुनलाई भन्छ मिल। दुधलाई भन्छ हलिब है, दुधलाई भन्छ हलिब अथवा दुध चिया भन्नु पऱ्यो भने चाहिँ चाय हलिब हुन्छ है, दुध चिया भन्यो भने चाहिँ चाय हलिब हुन्छ। जुसलाई चाहिँ आसिर भन्छ है साथीहरू, अरबी भाषामा जुसलाई भन्छ आसिर। मसलालाई भन्छ बहारात, मसला हुन्छ नि तरकारीमा राख्ने मसला, त्यसलाई भन्छ बहारात। त्यस्तै जिरालाई भन्छ कमुन है, जिरालाई भन्छ कमुन। धनियाँलाई भन्छ खुसबरा है, धनियाँलाई भन्छ खुसबरा। हल्दीलाई भन्छ कुर्कुम, हल्दीलाई भन्छ अरबी भाषामा कुर्कुम। ल्वाङलाई भन्छ मिसमार है, ल्वाङलाई भन्छ मिसमार। इलायचीलाई भन्छ हेल, इलायचीलाई के भन्छ त? हेल भन्छ अरबी भाषामा। त्यस्तै खुर्सानीलाई भन्छ फिलफिल है, खुर्सानीलाई भन्छ फिलफिल। हरियो खोर्सानीलाई चाहिँ फिलफिल अख्तर भन्छ है। अख्तर भनेको चाहिँ हरियो। अनि रातो खोर्सानीलाई चाहिँ फिलफिल अहमर है। अहमर भनेको चाहिँ रातो है, रातो रङ। अख्तर भनेको हरियो रङ, अहमर भनेको चाहिँ रातो रङ है। रातो खोर्सानीलाई चाहिँ फिलफिल अहमर अनि हरियो खोर्सानीलाई चाहिँ फिलफिल अख्तर भन्छ। त्यस्तै धुलो खोर्सानीलाई भन्छ फिलफिल मसुक है। मसुक भनेको चाहिँ धुलो अथवा पाउडरलाई चाहिँ मसुक भन्छ है साथीहरू। धुलो खोर्सानी भन्नु पर्यो अथवा पाउडरलाई चाहिँ मसुक भयो होइन। धुलो खोर्सानी भन्नुलाई चाहिँ फिलफिल मसुक भनेर भन्छ साथीहरू। अनि आलुलाई भन्छ बताता है, बताता अथवा पोताता अथवा पोटाटस पनि भन्छ है। कता कसैले पोटाटस भन्छ, कसैले जस्तोले बताता भन्छ। प्याजलाई भन्छ बस्सल है, प्याजलाई भन्छ अरबी भाषामा बस्सल। अदुवालाई भन्छ जिन्जबिल अथवा जन्जबिल है, जुन चाहिँ भने पनि प्याजै हो, जिन्जबिल नै भन्छ, कसैले जन्जबिल नै भन्छ। त्यस्तै लसुनलाई भन्छ तुम है, तुम। लसुनलाई भन्छ तुम अथवा कतै कतै सुम पनि भन्छ साथीहरू है। त्यसपछि टमाटरलाई भन्छ तमाता है, तमाता अथवा तमातम पनि भन्छ टमाटरलाई। हरियो धनियाँलाई भन्छ खुसबरा अख्दर है, खुसबरा अख्दर। खुसबरा भनेको धनियाँ, अख्दर भनेको चाहिँ हरियो धनियाँलाई चाहिँ खुसबरा अख्दर भन्छ। साथीहरू, देश अनुसार कुनै कुनै शब्द चाहिँ फरक पर्न सक्छ, त्यसलाई चाहिँ म माफी चाहन्छु है। देश अनुसार चाहिँ कुनै कुनै शब्दहरू फरक पर्न सक्छ है साथीहरू। त्यस्तै गरी अब तरकारीपट्टि जाउँ है। गाजरलाई भन्छ जजर है, गाजरलाई भन्छ जजर। काउलीलाई भन्छ कर्णबित, काउलीलाई भन्छ कर्णबित, कर्णबित है काउलीलाई। अनि त्यसपछि बन्दाकोपीलाई भन्छ मलफोप, मलफोप भनेको चाहिँ बन्दाकोपी। सिमीलाई भन्छ फसुलिया है, सिमीलाई चाहिँ अरबी भाषामा फसुलिया भन्छ। फर्सीलाई भन्छ गरा है, फर्सीलाई भन्छ गरा। भिन्डीलाई भन्छ बामिया, भिन्डीलाई चाहिँ भन्छ बामिया। त्यस्तै गरी काँक्रोलाई भन्छ अरबी भाषामा खेर है, खेर अथवा खियार। खेर भने नि काँक्रोलाई भयो, खियार भने नि काँक्रोको लागि भयो है। त्यस्तै गरी लौकालाई भन्छ कराह, लौकालाई भन्छ कराह है। कागतीलाई भन्छ लेमन है, लेमन, कागतीलाई भन्छ लेमन, झन् झन् इङ्ग्लिस जस्तै भन्छ है, लेमन भन्छ। मुलालाई भन्छ फुजुल है, फुजुल भनेको चाहिँ ज थोरै आउँछ अनि ल आउँछ, फुजुल है, फुजुल, फुजुल भनेको चाहिँ मुला। चुकन्दरलाई भन्छ समन्दर है, चुकन्दर हुन्छ नि त्यसलाई भन्छ समन्दर। अनि मटर छ नि, मटरलाई भन्छ बजिल्ला है, मटर कोसा अथवा मटरको दाना हुन्छ नि तरकारी खाने, त्यसलाई भन्छ बजिल्ला। साथीहरू, च्याउलाई भन्छ फतर है, अरबी भाषामा च्याउलाई भन्छ फतर अथवा कसै कसैले फतार पनि भन्छन् च्याउलाई। क्याप्सिकमलाई भन्छ फिलफिला है अथवा फलिफला है, क्याप्सिकमलाई फलिफला पनि भन्छ, किनकि ठुलो क्याप्सिकम खोर्सानीको साइज भएर कसैले कबिर फिलफिली पनि भन्छ, नभए क्याप्सिकमलाई फलिफला पनि भन्छ। बैगनलाई भन्छ व्यञ्जन है, बेजनजान, बैगनलाई भन्छ बेजनजान। मकैलाई भन्छ धुर्रा है, धुर्रा अथवा धारा दुइटै भन्छ है, मकैलाई भन्छ धुर्रा अथवा धारा दुइटै भन्छ। तिते करेला भन्छ गिरा अलमोर है, गिरा अलमोर, तिते करेलालाई भन्छ गिरा अलमोर। त्यस्तै भन्छ सलादलाई अरबी भाषामा भन्छ खस है, सलादलाई अरबी भाषामा भन्छ खस। साथीहरू, सबै देशमा यी शब्दहरू नलाग्न नि सक्छ है, अरबी देशहरूमा कुनै कुनै शब्द फरक पर्न सक्छ, त्यसको लागि म माफी चाहन्छु। कुवेत र साउदी अरब चाहिँ म बसेको भएर त्यो ठाउँमा बोलिने भाषाहरू चाहिँ मैले हजुरलाई सिकाउन खोजेको हो है साथीहरू। नमस्ते सबै दाजुभाइ तथा दिदीबहिनीहरू है, विदेशी ठाउँमा हुनुहुन्छ होला है, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। साथीहरू, मैले जति जानेको जति अरबिक शब्दहरू म हजुरहरू पनि सिकाउन चाहन्छु है। हजुरहरूले कमेन्ट गर्नुहोला कस्तो लाग्यो भिडियो है, अथवा हजुरलाई कुनै शब्दहरू जान्नु पर्यो सिक्नु पर्यो भने कमेन्ट गर्नुहोला, यसलाई अरबी भाषामा के भन्छ भन्नुहोला है। त्यसको लागि म छुट्टै भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ किचन सम्बन्धी, विशेष गरी किचन सम्बन्धी सब्जीहरू सम्बन्धी छ है। अब आउने भिडियोहरू चाहिँ भाँडाकुँडा है, टेबल कुर्सी, औजारहरू, सामानहरूलाई के के भन्छ अरबी भाषामा भनेर म अर्को भिडियो ल्याउनेछु है। केही दिनपछि। हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। बाई बाई, नमस्ते, मासलाम। मासलाम भनेको चाहिँ अरबी भाषामा बाई बाई भनेको है।